सो गाइज नमस्ते and welcome back to my new vlog. सबैजना सन्चै नै हुनुहुन्छ होला गाइज चाहिँ। अनि चाहिँ अहिले समथिङ दिउँसोको कति 2 बज्दैछ। आज मैले जानुपर्ने छ उता के भन्छन् त्यो अस्ति मेरो समथिङ चिनेको मान्छेको चाहिँ डेथ भएको थियो समथिङ त्यस्तै त्यस्तै, मतलब बुझ्नुहोस् न। हो त्यहाँ चाहिँ अस्ति फेरि हामीहरू सम 10 दिन 12 दिनभित्र जान्छ नि त त्यो लगेर, त्यो हामी गएन। तर फेरि त्यो जान बिर्सिएर फेरि आज ऊ चोखिने दिन हुन्छ नि त, मलामी गएकोलाई खिलाउने दिन हुन्छ नि त, त्यो दिन आइसकेको छ। फेरि म गएको थिएन अहिलेसम्म है। अब हल्का फुल्का अर्कै लाग्दैछ, मम्मी पनि भन्न बिर्सिनु भयो भन्नुभयो या त म गएन समथिङ त्यस्तै त्यस्तै भयो गाइज होइन। अब जाऊँ। अनि आउने बेला मैले मेरो बाइक पनि देखाउनु पर्ने हो। बाइकको हावा गाइज पुरै लिक हुन लागेको छ। बाइक देखाउनु पर्ने हो, ऊ भइसकेको छ, तनाव भइसकेको छ, के गर्ने के गर्ने भनेर। अब हेरौँ गाइज सोल्युसन के निस्किन्छ बाइकको। त्यसपछि अब जाऊँ, त्यहाँ पनि जाऊँ, एकछिन फ्रेस हुँ। भर्खरै उठेको, उठ्दा उठ्दै म भ्लग बनाउन लागेको छु, जाऊँ। अनि बाहिरको कुरा गर्दाखेरि बिहान चाहिँ पानी थियो हल्का सिमसिम सिमसिम सिम गर्दै, अहिले चाहिँ घाम लागेको छ। अब साँझ के हुन्छ थाहा छैन है, अब मौसमको भरोसा भएन गाइज। त्यही हो, अब जाऊँ आफ्नो फ्रेस हुँ, त्यसपछि निस्क्यौँ हामी उता शान्तिपुर हो, हल्का फुल्का धेरै दूर परेन, नजिकै हो शान्तिपुर भनेको। त्यहीँबाट फेरि आउने बेला मेरो बाइक देखाउनु पर्ने हो सोरुममा।
सो गाइस अब जाऊँ एकछिन बजारतिर। कस्तो गर्मी हो यार, दिमाग खराब भएर म त। बिहान यस्तो मस्त पानी पर्दैथ्यो, आज दिनभरि यस्तो हुन्छ जस्तो लाग्यो। मैले पानी पनि जोरको परेन होइन, अब पानी पनि जोरको परेन। मलाई लाग्यो अब दिनभरि यस्तो पानी पर्छ, हल्का फुल्का त्यसो भएर जस्तो लाग्यो। कहाँ भने यहाँ साइको फेरि पालोमा आलिसम्म यस्तो घाम लागिहाल्यो क्या त। बाइकमा यस्तो चिसो हुन्छ फेरि मलाई मजा आउँछ, चिसो खासै गर्मी हुँदैन। ओ my God, घरमा बसेस् नि गाई दुईवटा पङ्खा लाग्छ क्या यार, एउटाले त कामै चल्दैन भनेर झ्याउ भइसक्यो। अब एकछिन यसमा हावा भएर काम चलाएको बनाएर हामी लगाऊँ, त्यसपछि आउने बेला सोरुममा देखाउनु पर्ने हो साथीकोमा। ओहो यस्तो एक्चुअली पानी परेर के गर्ने यार, यस्तो गर्मी हुन लाग्यो त म त के भन्नु यार। आज सन्डे हो गाइस, सन्डे, भोलि मन्डे, फेरि भोलि जानुपर्छ कि कलेज। अघि फेरि रेनकोट किनिदिएँ क्या, अब त कलेज नजाने बहाना पनि भएन क्या, खालि किन जस्तो लाग्छ कतिखेर त। अब उसरी त पानी पऱ्यो कलेज जानु भन्नुहुन्थ्यो घरमा, अब घरमा त रेनकोट किनिहालिसक्यो, अब किन जानुहोस् कलेज भन्ने कुरा आउँछ क्या। त्यसैले गाइस पानी पऱ्यो भने कलेज जानुपर्ने हो। अब जाने ठिक है, मतलब म भर्खर सोरुम पुगेर आएको थिएँ, यसको खै लिक्विड हाल्नुपर्ने हो भन्दैछ, लिक्विड हालेर मतलब समस्या सल्भ हुने भयो, केही गाह्रो भएन। तर लिक्विडले नभएपछि टायरै चेन्ज गर्नु भएपछि फेरि चाहिँ गाह्रो पऱ्यो है। टायर त मै हाल्दैन र जति जे भयो भने टायर त म पारी गएर हाल्ने हो, बरु केही टाइम लागोस् केही दिन लागोस् पारी गएर हाल्छु। टायर चेन्ज गर्न त यहाँ गर्दैन। अब मैले अगाडि कहीँदेखि अगाडि जान्छु, त्यहाँ जहाँबाट टर्न लिने हो नि हो त्यहाँदेखि फेरि उ किन्छु, के भन्छन् फलफुलहरू किन्छु क्या। ओहो अस्ति जुन दिन पेट्रोलको रेट घटाएको थियो नि 20 रुपियाँले जुलाई 1 तारिकबाट, आज 6 हो, 1 तारिक गाइस मतलब म्याक्सिमम् पेट्रोल पम्पहरू बन्द थियो क्या। उनीहरूलाई कस्ता चोर के फेरि पेट्रोल बढाउँदाखेरि त हो 24 घन्टा खुला पेट्रोल पम्प, यताउता दायाँ बायाँ होइन। पैसा बढ्ने बेला त जब पैसा घट्छ नाटक गर्छन् यार, के भन्छन् त्यो पैसा घट्यो हामी बेच्दैनौँ दायाँ बायाँ भनेर, नबेच्नु मुला त अङ्कलहरू एउटै फेरि को मतलब सबै बन्द थिएन नि, लगभग म्याक्सिमम् चाहिँ बन्द थियो क्या। जुन दिन अरूले खोले त्यो दिन चाहिँ उनको फेरि लास्टै भयो क्या।
सो गाइज म अब पोखरी कटेजतिर पुग्न आँटेँ। त्यसपछि अगाडि भिरबाट टर्न लिनुपर्छ, त्यहाँदेखि एउटा के किन्नु, केरा किन्नु कि स्याउ किन्नु यार, केरै किन्नु है, जे पनि लग्नु लग्नु हो। एउटा भेजा के हुँदै थियो भनेपछि त्यहाँ हिजो अस्ति जानु गएन क्या यार, मजा आएन भनेर जानुपर्छ के, 12-13 दिनभित्र एकचोटि जानुपर्छ, कति 11-10 समथिङ त्यति 9-10 दिनभित्र एकचोटि जानुपर्छ, त्यो मजा आएन। ए हे मैले चाहिँ पेपर नि बोकेको छैन यार, चेकिङ भएछ हुन्छ। आजभोलि फेरि चेकिङ यस्तो कडा गरेको छ नि लास्ट के। केरा कसरी छ आन्टी?
हजुर।
केरा
केला 120 पनि छ, 100 पनि छ, 150 पनि छ।
को कसरीको? यो कसरी हो?
त्यो 120।
यो हालिदिनु एक दर्जन। ल पैसा पनि खलास छ यार। यहाँदेखि गइदिउँ नि त होइन, उताबाट पनि छ बाटो, तर यहीँदेखि जाऊँ। तर उहाँदेखि गए सिधा भयो नि त, र के छैन गाइस। कहिले टर्निङ पनि हान्नुपर्छ। यहाँ फेरि बाटोमा मेरो साथीको घर छ, त्यो साथी यहाँ छैन, काठमाडौँ छ। अस्ति नै भनेको थिएँ गाइस मैले, हो जुन दिन म यता धानको बिउ लिन आएको थिएँ नि, हो त्यही घर हो के, म भन्न बिर्सेँ पहिला। यदि तपाईँले मेरो पहिलाको भ्लग हेर्नु भएको थियो भने जुन दिन मैले त सुन्दरपुरमा धानको बिउ लिन आएको थिएँ दिदीमा स्कुटीमा, हो त्यही दिनको भ्लगमा जहाँ गएको थिएँ त्यहीँ जान लागि छ आज पनि म। त्यहाँ भिडियो बनाउनु जस्तो हुँदैन है, त्यहाँ पुरै मौसम मतलब इन्भाइरोमेन्ट स्याड भएर हुन्छ। त्यहाँ गएर हेलो गाइस दायाँ बायाँ भनेपछि मेरो टाउको नफोल्ला नि यार, मतलब टाउको नफोडे नि हल्का लाज हुन्छ त आफूलाई यार। सो म त्यहाँ भ्लग बनाउँदैन, त्यहाँ म भ्लग उतै बाटोमा बन्द गरिदिन्छु। ल गाइस यहाँ हामीहरूको यहाँ लिक्विड हाल्नु लागेको छ। छ्या, गर्मी यार। यो कृष्ण अटो सर्भिस हो यहाँ, यो मतलब सोरुममा थिएन, मतलब लिक्विड थिएन, त्यसपछि यता आएको हाल्नको लागि। बाइकको हालत त पुरै डाउन भइसकेको छ हेर न, पुरै किचड।
लिक्विड वगैरह बनाएर त।
ए यो वाला हो लिक्विड पर्ने मेरो बाइकमा। कति छ यसमा एमएल? एमएल कहाँ छ लेखेको यार, लेखेकै छैन। एमएल कहाँ छ यार, पर्ने एमएल त सब प्रिन्ट हानेको गाइस। यो आफ्नो मनमानी रेट हो 350, ए 1000 एमएल रहेछ यहाँ चाहिँ। 1 लिटरको हेर यति। ल ठिकै छ। उता बाइक खुलिसकेको छ, बाइक खुलिसकेको छ उता, ऊ टायर उहाँ छ।
एक घन्टाको ट्राईपछि बल्ल बल्ल खुल्यो गाइस टायरको त्यो वाला रिङबाट बल्ल त टायर निस्क्यो। अझै लाग्छ यार, टाइम लाग्छ अझै। अनारको बोट गाइस, अनार छ यो सब माथि अनार हो पुरै। ल गाइस, यहाँ फिटिङ सिटिङ हुन लागेको छ। अब निस्किन्छौँ यहाँबाट फटाफट। यहाँ गर्मी भइसक्यो, फेरि उहाँ गएर चाहिँ कहाँ काम जान्छ घर गएर। अब लिक त हुँदैन भन्छन् र केटाहरू। ल गाइस, भइसकेको छ कामसाम, अब निकालौँ गाडी। ल भाइ, thank you. So guys, finally अब यसमा लिक्विड पनि हालियो है। त्यो एउटा बजारको साला मेकानिक के भन्दै भयो भनेपछि नाइ नै टायरै चेन्ज गर्नुपर्ने भयो भन्दै भयो क्या। कस्तो म्याच, चस्मा निस्किँदैन यार, भर्खर ठोकिसक्यो। ओहो गर्मी के हो यार, साह्रो आधै हाल्दैन यिनीहरू गल्ती यिनीहरूको मेरो हो गल्ती बुझ्दै छैन। एकैछिन गाइस, म रेडी हुँदैछु, सेटअप लाग्दैछु मेरो, त्यसपछि हामी जाऊँ रम्केर। ल चलो गाइस, यता गएको थिएँ पहिला म, तर यता चाहिँ छैन भने लिक्विड बाहिरदेखि ल्याउने हो, फेरि अझै हालेको पैसा एक्स्ट्रा लिने हो यहाँ भन्यो। फेरि मेरो साथीले जाऊ जाऊ बाहिर जाऊ यहाँ नहाल भन्यो, फेरि के तेरो बाहिर आइदिएँ, यहाँ हालिदिएँ। केटाहरू ठिक यार, हालिदिएँ मस्त चिलपारामा। गाइज ठिक छ, अब यो भ्लगमा चाहिँ यति नै, भेटौँला नेक्स्ट भ्लगमा, भोलिको भ्लगमा। Tata, bye bye, good night.